हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई तपाई यदि विदेशमा हुनुहुन्छ भने कसरी सहज तरिकाले नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। हाम्रो च्यानलमा भनेको तपाईले Tap Tap Send, S money transfer, Remitly, Remit Choice तथा अन्य थुप्रै मनी ट्रान्सफरिङ एपको बारेमा भिडियो पाउनुहुन्छ। यी सम्पूर्ण एप भनेको हामीले ट्राई गरिसकेका छौँ र आजको यस भिडियोमा भनेको हामी लिम्फाई एप यानि कि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ LEMFI लिम्फाई एप भन्ने जुन रहेको छ यो ट्राई गर्न गइरहेका छौँ। र यसको दाबी के रहेको छ भने पैसा भनेको नेपालमा यी अन्य एपहरूभन्दा धेरैभन्दा धेरै हाई एक्सचेन्ज रेटको साथमा अनबिटेबल र रिलायबल रेटको साथमा पैसा ट्रान्सफर हुन्छ भन्ने यसको दाबी रहेको छ। यसैगरी ट्रान्सफर पनि केही मिनेटमै हुन्छ, कुनै पनि ट्रान्सफर फी लाग्दैन, सेफ एन्ड सेक्योर ट्रान्सफर हुन्छ र हाम्रो कोड तपाईँले फर्स्ट टाइम ट्राई गर्नुहुन्छ भने केही बोनस पनि पाउनुहुन्छ भन्ने कुराहरू रहेको छ। र आज भनेको हामी यही एप ट्राई गर्न गइरहेका छौँ र तपाईँलाई सो गर्न आँटिरहेका छौँ कि यो दाबी साँच्चीकै हो र तपाईँले कुन कुन कन्ट्रीबाट पैसा सेन्ड गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा भनेको आजको यस भिडियोमा तपाईँले पाउनुहुनेछ। सर्वप्रथम तपाईँले के गर्नुपर्ने हुन्छ भने प्ले स्टोर अथवा एप स्टोरमा गएर सुरुमा भनेको LEMFI लिम्फाई एप भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ र यो तपाईँले एप पाउन सक्नुहुन्छ र यसलाई सिम्पली मैले डाउनलोड गरिसकेका छु। डाउनलोड गरिसकेपछि तपाईँले ओपन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले के हेर्न सक्नुहुन्छ भने यसले भनेको अफ्रिका, एसिया, ल्याटिन अमेरिका सबैतिर पैसा सेन्ड गर्न सकिन्छ र तपाईँले हेर्न सक्नुहुन्छ यसले भनेको धेरैभन्दा धेरै कन्ट्रीहरू सपोर्ट गर्छ र 4.9 रेटिङ रहेको छ। र यसै गरी यसमा भनेको नेपाल त रहेकै छन्, नेपालभन्दा बाहिर पनि 20 भन्दा धेरै कन्ट्रीहरू भनेको सपोर्ट गरिरहेको छ। र यसमा भनेको रिवार्डहरू पनि तपाईँले पाउनुहुन्छ। पैसा ट्रान्सफर गरे बापत पैसाहरू तपाईँले क्यासब्याक त पाउने नै हुन्छ, त्योभन्दा बाहिर रिवार्ड पनि पाउनुहुन्छ। र यसमा भनेको ल्याङ्ग्वेज पनि धेरैभन्दा धेरै सपोर्ट गरिन्छ, सम्पूर्ण कुराहरू देखिसक्नु भएको छ। र सिम्पली म भनेको यसलाई ओपन गर्न गइरहेको छु र यहाँनिर भनेको हामी फर्स्ट टाइम प्रयोग गर्न गइरहेका छौँ, त्यसकारणले क्रिएट एन एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र क्रिएट एन एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ सुरुमा कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँनिर भनेको थुप्रै कन्ट्री रहेका छन्, तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। यी सम्पूर्ण कन्ट्रीबाट नेपाल लगायत अन्य एसियन, अफ्रिकन, यसै गरी ल्याटिन अमेरिकनमा भएका कन्ट्रीहरूमा भनेको सहज तरिकाले पैसा सेन्ड गर्न सकिन्छ। र म अहिले हालको समयमा क्यानाडा भएको कारणले मैले क्यानाडा सेलेक्ट गरेर आफ्नो फोन नम्बर राख्न गइरहेको छु। ओके, मैले आफ्नो फोन नम्बर राखेर मुनिपट्टि रहेको दुईटा टर्म्स एन्ड कन्डिसनमा टिक लगाइसकेपछि अब भनेको कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्छु। यस पश्चात मेरो फोन नम्बरमा भनेको एउटा कोड आउनेछ, जुन कोड भनेको यहाँ आइसकेको छ र म यसलाई यहाँ फिलअप गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नेछु। यस पश्चात भनेको बेसिक इन्फर्मेसन फिल गर्नको लागि यहाँ अप्सन दिइरहेको छ, जहाँनिर भनेको first name, last name, email address र डेट अफ बर्थ fill up गर्नुपर्ने हुन्छ। सम्पूर्ण फिलअप गरेर म कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। ओके, मैले लिगल नेम यसै गरी सम्पूर्ण गभर्मेन्ट आइडीमा भएका डिटेलहरू फिलअप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेको छु। र यहाँनिर भनेको I understood and proceed भन्ने जुन हाम्रो प्रोटेक्सन रहेको छ यो भनेको सेक्योर रहेको छ भन्ने कुरा आइरहेको छ। यस पश्चात भनेको पासपोर्ट सेटअप गर्नुपर्ने हुन्छ, जुन सेटअपको लागि मुनिपट्टि केही क्राइटेरिया दिएको छ ती सम्पूर्ण प्रयोग गरेर म क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु, जुन तपाईँले पनि गर्न सक्नुहुनेछ। ओके, मैले पासपोर्ट सेटअप गरिसकेको छु। यस पश्चात भनेको do you have a refer code भनिरहेको छ, जहाँनिर भनेको तपाईँले जुन स्क्रिनमा देखिराख्नु भएको कोड छ वा तपाईँले डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ त्यो कोड प्रयोग गर्नुहुन्छ भने तपाईँले केही बोनस अथवा कमिसन पनि पाउनुहुन्छ जुन हामीले दिइरहेका छौँ। तपाईँले त्यो युज गर्नुहुन्छ भने कुन कन्ट्रीबाट कुन कन्ट्री सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो अनुसार भनेको तपाईँले 10 देखि 50 डलरसम्म तपाईँले कमिसन पाउन सक्नुहुन्छ। र हामी यहाँनिर आफ्नो कोड राखेर एप्लाई कोड भन्ने अप्सनमा क्लिक गर्न गइरहेका छौँ। ओके, तपाईँले कोड राखिसकेपछि एप्लाई भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो प्रकारको इन्टरफेस आउनेछ, जहाँनिर भनेको म्यानेज your account भन्ने अप्सन आइरहेको छ। सिम्पली तपाईँले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। भेरिफाई your email address भनेर सेन्टरमा आइरहेको छ, जहाँनिर तपाईँले भेरिफाई इमेल एड्रेसमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात एउटा कोड भनेको इमेल एड्रेसमा जानेछ जुन तपाईँले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। र मेरो इमेल एड्रेसमा सायद यहाँनिर कोड आइसकेको छ। मैले ओपन my email address भन्ने अप्सनमा क्लिक गरिरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ एउटा यहाँनिर इमेल आएको छ। भेरिफाई your email address भन्ने अप्सनमा क्लिक गरिसकेपछि सिम्पली तपाईँको इमेल एड्रेस भनेको भेरिफाई हुनेछ जुन कम्प्लिट भइसकेको छ। र सुरुमा भनेको हामीले यहाँनिर होम एड्रेसलाई रिफर गर्नुपर्ने हुन्छ र यहाँनिर मैले सिम्पली आफ्नो होम एड्रेस म जहाँ बसिरहेको छु विदेशमा त्यो राख्न गइरहेको छु। ओके, मैले भनेको म्यानुअली आफ्नो सम्पूर्ण इन्फर्मेसन यानि कि एड्रेस फिलअप गरिसकेको छु र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिरहेको छु। यस पश्चात यहाँनिर भनेको फर्मेट मागिरहेको छ, तपाईँले फर्मेट भनेको कुन सही रहेको छ त्यसलाई सेलेक्ट गरेर ओके भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यस पश्चात भनेको भेरिफाई your ID बताइरहेको छ, यानि कि मैले सिम्पली भेरिफाई आइडी भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यस पश्चात भनेको यहाँनिर भनेको ensure all text in the ID readable, यानि कि तपाईँले कुनै एउटा आइडीलाई यहाँनिर स्क्यान गर्नुपर्ने हुन्छ, जुन भनेको मैले ड्राइभिङ लाइसेन्स गर्न गइरहेको छु। तपाईँसँग जुन आइडी रहेको छ त्यही आइडी भनेको तपाईँले स्क्यान गर्न सक्नुहुन्छ, यानि कि तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री सम्बन्धी कुनै आइडी रहेको छ भने त्यही गरे पनि हुन्छ, नत्र भनेको तपाईँले नेपालको पासपोर्टलाई पनि स्क्यान गर्न सक्नुहुन्छ। र मैले हालको समय भनेको क्यानेडियन जुन ड्राइभिङ लाइसेन्स रहेको छ ड्राइभिङ लाइसेन्सलाई स्क्यान गरेर यसलाई भेरिफाई गर्न गइरहेको छु। ओके, आइडी भेरिफाई गरिसकेपछि तपाईँले भनेको अब आफ्नो सेल्फी पनि दिनुपर्ने हुन्छ र यहाँ सेल्फीमा जुन क्राइटेरिया बताइरहेको छ मैले आफ्नो सेल्फी पनि दिइरहेको छु र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ गो टु होम भन्ने आइरहेको छ र मेरो सम्पूर्ण भेरिफिकेसन भनेको कम्प्लिट भइसकेको छ। तर यहाँ के भएको छ भने मेरो आइडी भनेको प्रोग्रेसमा रहेको छ, यानि कि हेर्न सक्नुहुन्छ your account is ready भनेर आइरहेको छ, यानि कि लगभग लगभग मेरो भेरिफिकेसन यहाँ कम्प्लिट भइसकेको छ, यानि कि भेरिफिकेसन पनि केही सेकेन्डभित्रमै हुन्छ, तपाईँले हेरिसक्नु भएको छ। तपाईँको इनिसियल स्टेज भनेको एकाउन्ट क्रिएसन र त्यस पश्चात भनेको आइडीहरू भेरिफिकेसन रहेको हुन्छ। त्यो कम्प्लिट भइसकेपछि तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, क्यानाडा, युके, युएसए, त्यो अनुसार विभिन्न रुल्स रहेको छ जुन तपाईँले हाम्रो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। यदि तपाईँ क्यानाडामा हुनुहुन्छ भने तपाईँले सुरुमा यहाँनिर पैसा लोड गर्नुपर्ने हुन्छ यो एपमा, यानि कि यो एपमा पैसा लोड गर्नको लागि तपाईँले ई ट्रान्सफर प्रयोग गर्न सक्नुहुन्छ। यदि अन्य कन्ट्रीमा हुनुहुन्छ भने तपाईँले क्रेडिट कार्ड, डेबिट कार्ड अथवा अन्य उपाय युज गर्न सक्नुहुन्छ, जसको बारेमा डिस्क्रिप्सनमा हामीले सम्पूर्ण कुराहरू लेखेका छौँ। तपाईँले त्यो उपाय गरेर ट्रान्सफर गर्न सक्नुहुन्छ। र यहाँनिर भनेको एड मनी भन्ने जुन अप्सन रहेको छ, म क्यानाडा भएको कारणले यो सम्पूर्ण कन्ट्रीमा हुन्छ या तपाईँले यही पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँसँग जुन हामीले डिस्क्रिप्सनमा लेखेका कुराहरू रहेका छ त्यो फलो गरेर तपाईँले पैसा भनेको यहाँनिर सुरुमा लोड गर्नुपर्ने हुन्छ। र लोड गर्नको लागि यहाँनिर मैले अहिले क्यानाडा भएको कारणले मैले आफ्नो ई ट्रान्सफर दिन गइरहेको छु। मैले आफ्नो इन्टर्याकको इमेल एड्रेस राखिसकेपछि यहाँनिर भनेको मलाई यो फलानु इमेल एड्रेसमा पैसा सेन्ड गर्नु भनेर दिइरहेको थियो र मैले अलरेडी तपाईँले हेर्न सक्नुहुन्छ मैले आफ्नो ब्याङ्क खाताबाट यहाँनिर पैसा भनेको सेन्ड गरिसकेको छु, यानि कि पैसा भनेको अब यहाँनिर आउने प्रक्रियामा रहेको छ। यहाँ बताइरहेको छ 10 to 15 minute भनेको फन्ड भनेको वालेटमा आउनेछ कुरा बताइरहेको छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ करिब 2 मिनट पनि नभइकन हाम्रो पैसा भनेको खाताबाट यहाँनिर लोड भइसकेको छ, यानि कि यहाँनिर भनेको एकदमै इन्स्टेन्ट ट्रान्सफर हुन्छ जुन तपाईँले देखिसक्नु भएको छ। र हामीले आफ्नो फर्स्ट ट्रान्सफर कम्प्लिट गरिसकेपछि बोनस पाउनेछौँ पनि यहाँ लेखिरहेको छ। अब भनेको हामी रेट कम्पेरिजन गर्नेछौँ। तपाईँ यदि अरू सम्पूर्ण एपमध्ये सबैभन्दा हाइएस्ट रेट दिने भनेको ट्याप ट्याप सेन्ड रहेको छ, हामी ट्याप ट्याप सेन्डसँग डाइरेक्टली कम्पेयर गर्नेछौँ। आजको ट्याप ट्याप सेन्डको रेट भनेको तपाईँले हेर्न सक्नुहुन्छ 98 रहेको छ, यानि कि 1 क्यानेडियन डलर भनेको 98 रहेको छ भने अहिले हामी यो जुन एप रहेको छ लिम्फा एपमा कति रहेको छ त्यो कुरा सो गर्न आँटिरहेका छौँ। तपाईँले ट्रान्सफर गर्नको लागि सुरुमा भनेको सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको कुन कन्ट्रीबाट कुन कन्ट्री सेन्ड गर्न आँटिराख्नु भएको छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ र हामीले भनेको क्यानाडाबाट नेपाल सेन्ड गर्न आँटिरहेका छौँ, मैले सेलेक्ट गरिसकेको छु। यस पश्चात भनेको मैले $101 यानि कि हाम्रो 100 भन्दा माथि सेन्ड गर्नुपर्ने भएको कारणले मैले $101 सेलेक्ट गरिसकेको छु। यानि कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रेट यहाँनिर भनेको 99.15 रहेको छ, यानि कि ट्याप ट्यापले 98 दिइरहेको छ, ट्याप ट्याप भन्दा माथि यसले दिइरहेको छ। यदि हामी गुगल रेट हेर्छौँ भने क्या टु एनपिआर भनेर हामी हेर्छौँ भने अहिलेको टाइममा रेट भनेको 98.92 रहेको छ, यानि कि यसले भनेको गुगल रेटभन्दा धेरै दिइरहेको छ र तपाईँले यसलाई ट्रस्ट गर्न सक्नुहुन्छ। र मैले यहाँनिर सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न आँटिरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ क्रिएट अ ट्रान्जेक्सन पिन भनिरहेको छ, तपाईँले सिम्पली 4वटा अङ्कको ट्रान्जेक्सन पिन सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर भनेको सेलेक्ट गर्न गइरहेको छु। ओके, ट्रान्जेक्सन पिन तपाईँले सेलेक्ट गरिसकेपछि सेभ भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र यहाँनिर भनेको अब सिम्पली हामीले पैसा भनेको ट्रान्सफर गर्न सुरु गर्न सक्छौँ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो टोटल एमाउन्ट भनेको हामीले $101 सेन्ड गर्न आँटिरहेका छौँ र नेपालमा भनेको हाम्रो 99.15 जुन भनेको गुगल रेटभन्दा माथिको रेट रहेको छ त्यो रेटमा ट्रान्सफर हुने प्रक्रिया सुरु भइसकेको छ। फर्स्ट स्टेप कम्प्लिट गरिसकेका छौँ। यस पश्चात भनेको तपाईँले केमा सेन्ड गर्न चाहनुहुन्छ, ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ कि मोबाइल मनीको थ्रुमा ट्रान्सफर गर्न चाहनुहुन्छ अप्सन दिइरहेको छ। र यदि दोस्रो अप्सन हेर्छौँ भने हामीसँग दोस्रो अप्सनमा यहाँनिर हामीले सम्पूर्ण कुराहरू सेटअप गर्नुपर्ने हुन्छ बताइरहेको छ, यानि कि हामी डाइरेक्टली ब्याङ्कमा डिपोजिट गर्न आँटिरहेका छौँ। फर्स्ट अप्सन सिलेक्ट गरिरहेका छौँ। इन्टर रिसिपिएन्ट डिटेल यानि कि जसले नेपालमा पैसा रिसिभ गर्नुहुनेछ उहाँको डिटेल राख्नु बताइरहेको छ। म आफ्नै राख्न गइरहेको छु। ओके, मैले आफ्नो नेपालको खाताको सम्पूर्ण विवरण भनेको राखिसकेको छु र मैले सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु र यसलाई मैले सेभ पनि गरिरहेको छु फ्युचर युजको लागि। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको अब हामीले डाइरेक्टली पेमेन्ट गर्न सक्छौँ किनकि अलरेडी पैसा यहाँ लोड भइसकेको छ र हाम्रो यहाँनिर एक्सचेन्ज रेट पनि एकदमै हाई दिइरहेको छ र हामी सिम्पली सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर भनेको I understood यानि कि माथि टर्म्स एन्ड कन्डिसन बताइरहेको छ। हामीले सेन्ड गरेपछि डाइरेक्टली सेन्ड हुन्छ, कुनै पनि स्क्याम हुँदैन, केही पनि हुँदैन भन्ने कुरा आइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ simply I have read and understood भन्ने अप्सनमा टिकलाई टकाएर कन्टिन्यू पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले जुन ट्रान्जेक्सन पेन सेट गर्नुभएको थियो त्यो यहाँनिर अब राखेर अथोराइज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन म गर्न गइरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ रेटिङ मागिरहेको छ, हामी अहिले रेटिङ गर्दैनौँ। ट्रान्सफर इन प्रोग्रेस बताइरहेको छ। अब हामी हेर्नेछौँ कति मिनटमा, यसले भनेको अनुसार केही मिनटभित्रमा, केही सेकेन्डदेखि केही मिनटभित्रमा यहाँनिर पैसा ट्रान्सफर हुन्छ बताइरहेको छ। अब हामी यहाँ हेर्नेछौँ, सायद पैसा मेरो अर्को मोबाइलमा कुँ कुँ गर्दैछ, यानि कि भाइब्रेसन दिइरहेको छ, सायद नेपालमा पुगिसकेको छ होला। ओके, मैले भनेको करिब 3 मिनट वेट गरिसकेपछि मेरो पैसा भनेको फाइनली नेपाल पुगिसकेको छ, यानि कि जे यिनीहरूले बताइरहेका थिए त्यो भनेको 100% सही रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो पैसा भनेको नेपाल पुगिसकेको छ, यानि कि जे कुरा भनेको यिनीहरूको विज्ञापनमा लेखिरहेको थियो send money to Nepal at greatest rate, unbeatable and reliable rate, यसै गरी एकदमै fast transfer, zero transfer fee, safe and secure बताइरहेको थियो। सम्पूर्ण कुरा भनेको मैले आफैले ट्रान्सफर गरेर यहाँ हेरिसकेको छु र यहाँ मेरो पैसा भनेको नेपाल पनि पुगिसकेको छ। र तपाईँ यदि यो एप प्रयोग गरेर ट्रान्सफर गर्न चाहनुहुन्छ भने जुन हाम्रो स्क्रिनमा देखाइरहेको कोड रहेको छ SAMI4C7B प्रयोग गर्नुहुन्छ भने तपाईँले पनि रिवार्ड भनेको पाउन सक्नुहुन्छ। र हामीले लिङ्क तथा कोड भनेको डिस्क्रिप्सनमा राखिदिएका छौँ, तपाईँले प्रयोग गरेर $20 भनेको कमिसन हासिल गर्न सक्नुहुन्छ। कुन कन्ट्रीबाट नेपाल सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो अनुसार अझै धेरै पनि पाउन सक्नुहुन्छ भन्दै यो एप भनेको मैले प्रयोग गरे मध्येको सबैभन्दा हाइएस्ट एक्सचेन्ज रेट दिने अहिलेसम्म देखिएको छ। भविष्यमा के हुनेछ हामी फेरि अपडेट लिएर आउने बाचाको साथ आजको यस भिडियोबाट म समिन खतिवडा भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।